दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी पर्यटन सम्बद्ध विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी नेपाल सरकारले भिजिट इयर 2020 मनाउने तयारी गरिरहँदाखेरि र समय नजिकै गर्दाखेरि नेपालमा भएका विकासका पूर्वाधारहरू र पर्यटनसँग रहेका चुनौतीहरू र हाम्रा 77 जिल्लामा चाहिँ कस्ता कस्ता सम्पदाहरूले चाहिँ पर्यटकलाई लोभ्याउन सकिन्छ, अर्थात् हामी कसरी सुन्दर छौँ त यावत विषयमा कुराकानी गर्नेछौँ। र करिब करिब 77 जिल्ला मध्ये 76 जिल्लाको भ्रमण गरिसक्नुभएका एकजना पर्यटन विज्ञ, उहाँले चाहिँ धेरै पुस्तकहरू चाहिँ लेख्नु भएको छ, जस्तो सगरमाथाको आधार शिविरबाट, त्यसै गरी बियोन्ड the Himalayas जस्ता उहाँका रुचाइएका पुस्तकहरू पनि छन्। यसै गरी सेती पनि काली पनि, परिक्रमा, अन्नपूर्ण, एउटा अर्को पुस्तक चीनको विचित्र चित्र भन्ने पुस्तक त भारतको गुवाहाटी सिटीको एमएको पाठ्यक्रममा समेत समावेश छ। त्यसै गरी उहाँको बियोन्ड the Himalaya अमेरिकाको रिपोर्टेड प्रकाशन संस्था आई युनिभर्सले पनि छापेको छ र त्यहाँबाट प्रकाशन भएको छ। अहिले उक्त पुस्तकलाई चाहिँ अनलाइन मार्फत अमेजन.कम, त्यसै गरी आई युनिभर्स, त्यसै गरी बार्न्स एन्ड नोबेलमा पनि पढ्न र हेर्न सकिन्छ। उहाँलाई मैले आज कार्यक्रममा बोलाएको छु। उहाँ हुनुहुन्छ यात्राकार एवं पर्यटन विज्ञ प्रतीक ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
एकदम लामो रहेछ यहाँको चाहिँ यो परिचय दिने क्रममा चाहिँ भूमिकामा धेरै बाँध्नु पऱ्यो मैले। विशेष गरी 76 जिल्ला यहाँ घुमिसक्नु भएको छ नेपाल, त्यसलाई पर्यटनको आँखाले नजिकबाट निहालिसक्नु भएको छ,
हजुर हजुर हजुर, हेरेको छु। अब 9वटा त किताबै निस्क्यो भनेपछि त्यही भ्रमणहरूमध्येका केही कुराहरू त्यही किताबमा अभिव्यक्त भएका छन्।
यो भनिरहँदाखेरि हामी नेपाललाई किन सुन्दर मान्ने भन्ने प्रश्न सुरुमा आउँछ।
हजुर, नेपाललाई किन सुन्दर मान्ने भन्ने प्रश्न त छँदैछ। नेपाल जस्तो देश संसारमा कहाँ छ? प्रश्न त त्यो पो हो त। यो धरतीको एउटा यस्तो अनुपम सिर्जना हो, प्रकृति माताको भन्नुहोस्, धरतीको भन्नुहोस्, ईश्वरको रचना भन्नुहोस्, यति सुन्दर देश त संसारमा कहीँ पो हुँदैन त। तपाईँको विचार गरेर हेर्नुहोस्, हामीसँग समुद्र सतहभन्दा 70 मिटर मात्रै माथि छौँ हामी। एउटा सिमलको रुख जति मुनि समुद्र छ। धरतीको सबभन्दा अग्लो चुचुरो सगरमाथा 8848 मिटर हामीसँगै छ। भनेपछि दुईटा कुरा प्रष्ट भयो हामीसँग छैनन्। ध्रुवीय पारिस्थितिक प्रणाली कस्तो हुन्छ, नर्थ पोलमा के छ, साउथ पोलमा के छ हामीलाई थाहा छैन, समुद्रभित्र के हुन्छ हामीलाई थाहा छैन। त्योदेखि बाहेक त दुनियाँमा हुने सबै चिज त नेपालमा छ। दुनियाँमा हुने सबै चिज भएको मुलुक संसारमा जत्रै ठुल्ठुलो भूगोल ओगटेका मुलुकहरू पनि छैनन्। 25-30वटा देश त म पनि घुमेको छु।
हिमाल, पहाड, तराई सम्मिश्रित भूगोल,
सबै भएको 120 किलोमिटर चौडाइमा एउटा इँटा जत्रो देशमा तपाईँ विचार गर्नुहोस्, 129वटा भाषा बोल्ने मान्छे छन्, 125वटा जात जाति छन्, मेजर धर्म नै 10वटा छन्, होइन? भूगोलको विविधता यस्तो छ। त्यही भएर तपाईँलाई यहाँ के मात्रै पाउनुहुन्न। यहाँ त सबै उचाइको हरेक डिग्री उचाइ भयो, हरेक अक्षांश, हरेक देशान्तरमा जे जे फरक पर्दै हुने सबै त्यो फ्लोरा फाउना भेजिटेसनदेखि प्राणी वनस्पति के मात्रै छैन। अनि त्यसले संस्कृतिमा प्रभाव पर्यो। तपाईँ 10 किलोमिटर मासतिर उत्तर दक्षिणमा हिँड्ने बित्तिकै लुगा फेर्नुपर्ने ठाउँ आउँछ, बेग्लै बोली बोल्ने समाजमा पुगिन्छ, बेग्लै रीतिथितिसँग बेग्लै संस्कृतिसँग जम्का भेट हुन्छ। एउटा मरेको लास, मान्छेको मरेको लास नै 10 किसिमबाट दाह संस्कार गरिन्छ। यस्तो विविधता भएको मुलुक, यो विविधता त सम्पत्ति पो त। यो सम्पत्तिलाई व्यवस्थापन गर्न सक्यो भने त संसारमा
यी सबै आयामहरूलाई चाहिँ समेटेर सुन्दर छ हाम्रो नेपाल।
यस्तो सुन्दर त हुनै सक्दैन अरू मुलुक। अब यसलाई हामीले क्यास गर्न सक्यौँ भनेदेखि त यहाँ त 10 लाख पर्यटक आओ, 20 लाख पर्यटक आओ भनेर रुनुपर्ने अवस्थै छैन।
म यसै विषयमा प्रवेश गर्न खोजिरहेको थिएँ।
हजुर
यति सुन्दर नेपालमा 20 लाख पर्यटक भित्र्याउनलाई भिजिट इयर 2020 नै गरेर ठुलो तिग्राम गरिँदैछ।
हजुर हजुर,
यो अवस्थाको सिर्जना किन हुन्छ?
यो देश यस्तो छ। अहिले तपाईँले सोध्नुभयो, मैले भने यो देशको मार्केटिङ कसले गरेको छ? तपाईँको घरमा यस्तो छ उस्तो छ भनेर तपाईँले बोलाउनु भयो र म छक्क पर्ने विषय केही रहेछ भने म एकचोटि हेर्न आउँछु है भन्छु। तपाईँको घरको बारेमा मलाई केही नै थाहा छैन त म कसरी आउँछु? तपाईँ यो हिमाल नागेर माथिल्लोपट्टिको चिनिया साथीलाई I'm from Nepal भन्नुहोस् त, उसले चिन्दैन। कतिपय ठाउँमा संस्कृतिको कारणले, कतिपय ठाउँमा उच्चारणको कारणले, कतिपय ठाउँमा उनीहरूको मर्म हामीले नबुझेको कारणले नेपाललाई चिन्दैन। अमेरिकी राष्ट्रपतिले नेपाललाई नचिनेको सन्दर्भ अस्ति भर्खर आयो। नेपाल लेखेको चिठीपत्र इटलीको नेपालसम्म गएर डेलिभरी हुन्छ, बरु यहाँ झुकिन्छ मान्छे। मार्केटिङै भएको छैन। यो देश राम्रो छ, हाम्रो देशमा जानुहोस् भनेर मार्केटिङ गर्नुपर्ने। मेरो देश बुद्धको देश हो, मेरो देश हिमालको देश हो, मेरो देशमा 129वटा भाषा छन्, मेरो देशमा 125वटा जात छन् भनेर बुझाउनु पर्ने कसले? हाम्रो देशको मार्केटिङ गर्न बाहिर गएको भनेको राजदूत होइन। त्यो राजदूतलाई 20वटा हिमालको नाउँ थाहा छ? कुनै पनि राजदूतलाई 20वटा हिमालको नाउँ थाहा छ? 5वटा बुद्धको नाउँ भन्न सक्छ? अनि केही गरेकै छैन, नेपालको मार्केटिङै भएको छैन त कसरी टुरिस्ट आउँछन्?
बडो विडम्बनाको विषय, जस्तो चीनमा चाहिँ विश्वका 16 करोड मानिसले वर्षेनी भ्रमण गर्दा रहेछन्। यो मैले आँकडा, यो तथ्य फेला पारेको थिएँ, सम्भवतः यो सत्य पनि होला।
हजुर हजुर।
16 करोड चाइनिजले चाहिँ अन्य मुलुक अर्थात् विश्वलाई चाहिँ भ्रमण गर्दा रहेछन्। तर नेपालमा त्यसको 1% मात्रै आउँदाखेरि 32 लाखभन्दा बढी पर्यटक हुँदो रहेछ। क्यालकुलेसन गर्दाखेरि हामी 20 लाखका लागि यत्रो मेहनत गरिरहेका छौँ।
हजुर हजुर।
यो सन्दर्भ जोडिरहँदाखेरि मार्केटिङ मात्रै नभएको हो कि अन्य कुनै पूर्वाधारले, अन्य कुनै संरचनाले, अन्य कुनै हाम्रो अस्थिर प्रणालीले यसमा केही असर गर्यो?
पहिलो कुरो त मार्केटिङ नै हो। हेर्नुहोस्, देश राम्रो छ भन्ने थाहा पाएपछि मान्छे आउने हुन्। अनि सुविधा खोज्नेलाई एयर कनेक्टिभिटी पुगे पुगेन, पैदलै खुट्टाले हिँड्छु भन्ने मान्छेलाई हामीले त्यस्तो भौतिक पूर्वाधार दियौँ दिएनौँ, यो सेकेन्डरी कुरा हो। पहिलो कुरो त नेपाल राम्रो छ भनेर कसले भन्यो? नेपाल राम्रो छ भनेर हाम्रो कुन चाहिँ मान्छेले भन्यो? मार्केटिङ, नेपालको मार्केट ब्रान्डिङ नै भएको छैन नेपालको। अहिले पनि तपाईँ भन्नुहुन्छ, तपाईँले 10 लाख 20 लाखको कुरो उठाउनुभयो, मुलुकले अभियान चलाएको छ। तपाईँलाई म एउटा झन् डरलाग्दो तथ्याङ्क दिन्छु। 10 लाख पर्यटक पुगे, संसारभरिबाट नेपाल आउने पर्यटकहरूको सङ्ख्या 10 लाख पुगे भनेर दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीले केक काट्नुभयो होइन। साथसाथै यो तथ्य त तपाईँलाई जानकारी नहुन सक्छ। 15 लाख नेपालीले, यति सानो मुलुकबाट 15 लाख नेपालीले थाइल्यान्ड, मलेसिया, सिङ्गापुरको अर्गनाइज भ्रमण गरेछन्। राष्ट्र ब्याङ्कले डलर बापत, त्यो पासपोर्ट बापतको डलर 2500 दिन नसकेर अहिले 1500मा झारेर बसेको छ। यी 15 लाख नेपाली जो घुम्न सक्षम रहेछन्, यिनीहरूलाई हिमालतिर, पहाडतिर, हाम्रो जैविक विविधतातिर, हाम्रो देशका अरू अरू ठाउँमा घुम्ने व्यवस्था कसले मिलायो? मै पर्यटनमा बसेको बेला मैले नेपाल फर अल सिजन भन्ने नारा अगाडि लिएर आइयो। पर्यटनको रोयल्टी घटाइयो, सिजनमा ब्रेकडाउन गरियो, व्यक्तिमा ब्रेकडाउन गरियो, केही न केही राम्रो कुरो भएको थियो। त्यस बेला हामीले के गरेका थियौँ, मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रले पनि पर्यटनबाट पर्वतारोहणबाट लाभ पाओस् भनेर 5 वर्ष चाहिँ रोयल्टी मिना, एक पैसा पनि लाग्दैन भनेर एउटा राजदूतले पनि त्यो देशमा प्रचार गरेनन्। प्रचार नगरेपछि त पर्यटकले थाहा पाउँदैन नि। त्यसैले मार्केटिङ सबभन्दा ठुलो कुरो। किन यत्रो कमर्सियल विज्ञापनहरूमा मार्केटिङमा किन त्यत्रो जोड गरे हुन्छ त? यो देश छ भन्ने कुरो भनिदिनु पर्यो।
अहिलेको यो अब मार्केटिङसँगै अहिलेको तयारीलाई जोडौँ, यसले केही प्रभाव पार्ला अबका दिनमा?
हजुर, अब नगर्नुभन्दा गर्नु राम्रो त हो, तर तपाईँ भ्रमण वर्ष सचिवालयमा हेर्नुहोस्, मैले कसैले व्यक्तिलाई भने होइन, पर्यटन बुझेको मान्छे को छ? एउटा बच्चु नारायण श्रेष्ठले कुरो बुझेको छ, मैले मान्छु, अरू त कर्मचारी हुन्। तर जुन पठाइएका मान्छेहरू जुन छन् नि, उनीहरूलाई कसैलाई गाडी बेच्नुको सोख होला, कसैलाई के गर्नुको सोख होला, कसैलाई के गर्नुको सोख होला। न अहिले त हिजो मात्रै कुन पत्रिकामा पढेको थिएँ, बैठकमै नआएको कुराहरू सुने। यो यसरी त हुँदैन नि। पर्यटन बुझेको मान्छे, पर्यटनको नस नस यो कसरी बुझ्नुपर्छ भने नि, नेपाललाई समृद्ध नेपाल बनाउनु खोजिएको छ, समृद्धि पर्यटनबाट हुन्छ। मैले क्लियर कट मेरो आँखा अगाडि एकदमसँग 100 वाटको बल्ब बाले यस्तो क्लियर भएको कुरा के हो भने, पर्यटक नै एउटा यस्तो मान्छे हो जो झोलामा पैसा बोकेर आउँछ र भेटे जति मान्छेलाई बाँड्दै हिँड्छ। एउटा पर्यटक एयरपोर्टमा ओर्लिएदेखि ट्याक्सीमा खर्च गर्न थाल्ने मान्छे, उसले कुन कुन इभेन्टमा आइटममा भाग लिन्छ, त्यो सबै ठाउँमा त पैसा तिर्दै हिँड्छ। हामीले त हाम्रो लोकल चिज बेचेर, हामी त सिस्नाको खोले बेचेर, हामीले कोदोको छ्याङ बेचेर, गहुँको रोटी बेचेर, फापरको रोटी बेचेर, प्यानकेक भनेर बनाउँछौँ नि अहिले माथि बेचेर हामीले कमाइराखेका छौँ नि। स्थानीय फलफुल, दुध बिकिया छ, तरकारी बिकिया छ, अन्डा बिकेको छ, मासु बिकेको छ, कति मान्छेलाई छुन्छ छुन्छ।
पर्यटनका क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू पनि छन्, निजी क्षेत्रले पनि त्यत्तिकै भूमिका खेलिरहेको छ।
हजुर,
तर यी संस्थाका नाममा मात्रै संस्था भए भन्ने चाहिँ हामी यो कन्क्लुजनमा पुगौँ।
अहिले यसो हो, हजुरले सोध्नुभयो, मैले भन्नै पर्ने हुन्छ बुझेको नाताले। नेपालमा पर्यटक जाऊ, आज हाम्रो 2020 चाहिँ हाम्रो भ्रमण वर्ष हो भनेर कसैले भनेको छैन, कसैले भनेको छैन। पत्याउनुहोस् यो कुरो, क्लियर कट, सब राजदूतले जागिर खाएर बसेका छन्, कसैले भनेको छैन। कसले गर्दा पर्यटक आइरहेका छन् त्यो पनि हेर्नु। यिनै ट्रेकिङ एजेन्सीहरू, यिनै ट्राभल एजेन्सीहरू जसको पेसा रोजीरोटी जोडिया छ नि, आफ्नो कनेक्टिभिटीमा भएका मान्छेहरूसँग यिनै सम्पर्कमा छन्, इमेल पठाउँछन्, इन्टरनेटबाट सूचना दिन्छन्, आफ्नो ब्रान्ड, आफ्नो प्रोडक्टहरू केही निकाल्छन्, ब्रान्डिङ गर्छन्। त्यो ब्रान्डिङ गरेर उनीहरूको कनेक्टिभिटीबाट आएका मान्छेहरूले पुगेको हो। त्यसैले नेपाल भ्रमण वर्ष कसैले गर्दा सफल हुँदैछ भने यिनै होटल, यिनै ट्राभल, यिनै ट्रेकिङ, यिनै माउन्टेनियरिङ एजेन्सीहरू यी जुन छन् नि व्यावसायिक पर्यटन गरेर बसेका, यिनीहरूले गर्दाखेरि मान्छे आइरहेका छन्, उसको सम्पर्कले मान्छे आइरहेका छन्।
सरकारको गतिलो संयन्त्र भएन प्रचार प्रसार गर्ने र पर्यटनलाई ल्याउने।
संयन्त्र भयो, संयन्त्र भयो। दूतावास भनेको के त? वाणिज्य दूतावास भनेको के? वाणिज्य दूतावास कुन चाहिँ वाणिज्य दूतावासको माध्यमबाट नेपालमा एफडिआई आएछ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आएछ? कोही छैन। कसको मान्छे राजदूत बनाउने, को बनाउने, यो मात्रै कुरा छ। नेपाल बुझेको मान्छे
पर्यटन सम्बन्धी बुझेका मान्छेहरू चाहिँ कहिले पनि राजदूत पाएन नेपालले, कि पाउँदा पनि गरेन।
पाँचवटा राजदूत होइन, पाँचवटा राजदूत नेपाल बुझेको मान्छे मैले अहिलेसम्म मैले अब अहिले नाम नलिउँ, युरोपको एउटा देशमा थिएँ, राजदूतावासमै बास बसेको थिएँ। एउटा बौद्ध भिक्षुले आएर सोधे हाम्रो राजदूतलाई, नेपालमा जन्मेको गौतम बुद्ध चाहिँ कुन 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 बुद्ध चाहिँ नेपालमा जन्मेको, ए के अरे कुन चाहिँ बुद्ध नेपालमा जन्मेको भनेर सोधे। हाम्रो राजदूतले जवाब दिएको मैले सुने, मलाई लाज लाज लाग्यो। बुद्ध त त्यही एउटा त हो नि धरतीमा भनेर भने उनले। जब त्यो त बुद्धिस्ट मङ्क हो, त्यसलाई थाहा छैन, त्यसले त सारा कुरा जानेर बसेको छ नि। जबकि गौतम बुद्ध स्वयं नै ध्यानमा बस्नुभन्दा अगाडि ये च बुद्ध अतीता च ये च बुद्ध अनागता पच्चुप्पन्न च ये बुद्ध अहम वन्दामि सर्वदा। विगतमा जति पनि बुद्धहरू भए, वर्तमानमा जति पनि बुद्ध छन्, भविष्यमा जति पनि बुद्धहरू छन् भनेको ज्ञानी पुरुष, सिद्ध पुरुषहरू छन्, ती सबैलाई म वन्दना गर्छु, प्रार्थना गर्छु भनेर स्वयं भगवान् बुद्ध चाहिँ ध्यानमा बस्नुहुन्थ्यो यो पाली भाषामा। पाँचवटा बुद्धको नाउँ थाहा छैन। अब त्यही भन्दैछ त मैले त राजदूतसँग आएको एउटा कूटनीतिक मान्छे, एउटा मैले भन्ने कुरो त भएन, मै पाहुना भएर बसेको ठाउँमा त्यहाँ बिगारेर हिँड्ने कुरो त भएन। त्यो देखेपछि मलाई टिट लागेको चाहिँ हो।
बुद्धको बारेमा पनि जानकारी नभएका, पर्यटन नबुझेका, नेपालै नबुझेका मान्छेहरूले गर्दाखेरि।
नेपालै जर्मनीमा म केही समय बसेँ, हेर्नुहोस् तपाईँलाई म एउटा सिधा कुरा भनिदिन्छु। जर्मनीमा केही समय बसेँ, मैले साथीभाइहरूको बिचमा भने तिमी कस्तो देशबाट कहाँबाट आएको हो भन्ने प्रश्न आउँदाखेरि मैले त्यस बेला के त्यस बेला अहिले यो भाषा आयोगले 129 भाषा भन्यो नि, त्यस बेला चाहिँ 123 भाषा भन्ने थियो। मैले त्यसलाई के भनेको थिएँ भने I represent such a country where 123 languages are spoken भने। उनीहरू त छक्क परेर are you sure really भनेर भन्न थाल्ने। अनि म त यस्तो देशबाट नै आएको हुँ, तिमीलाई तिम्रो शरीरमा टचै नगरिकन, छुँदै नछोइकन दिनमा 4 पटक लुगा फेर्ने बनाइदिन सक्छु राजी खुसी साथ। छक्क पर्छन् नि मान्छेहरू। केही आएपछि 4 जना जर्मनहरू आए, तिनीहरूलाई अनि मैले सिफारिस गर्ने एउटा एजेन्सीलाई भनेर उनीहरूलाई भैरवाबाट हिँडाउन सुरु गर्ने। भैरवाबाट हिँड्दाखेरि त हामी जस्तै रहेछ भन्दै हिँड्छन्। तानसेनतिर आइसकेको त सर्ट प्यान्ट त खोज्छ नि, लुम्लीतिर पुगिसकेपछि त विन्ड सिटर खोज्छ नि, अन्नपूर्ण बेस क्याम्पमा पुगेपछि त कामिहाल्छ। अनि एक दुई दिनको बिचमा हामी कहाँबाट कहाँ भूगोलको कस्तो भेरिएसन पुग्यौँ हामी।
अब अर्को विषय, हामी जस्तो यो तपाईँको कुरा सुन्दाखेरि र तपाईँकै शब्द सापटी लिँदाखेरि पर्यटनमा दयनीय स्थिति नै रहेछ।
मार्केटिङ त मट्ठु केही भन्नु।
नेपालमा पदमार्गको अवस्था, यसको चुनौती अर्थात् चाहिँ विकासका पूर्वाधारहरूको चाहिँ गतिलो व्यवस्थापन नहुनु पनि एउटा प्रमुख कारण बन्ला यसमा।
पदयात्रा मार्ग चाहिँ कस्तो हुन्छ भने नि, हिँड्ने नै बाटो हो त्यो, अरू त्यो 4 पाङ्ग्रे 8 पाङ्ग्रे कुद्ने होइन त्यो। पदयात्रा भन्ने बित्तिकै प्राकृतिक सुन्दरतासँग रमाउँदै प्राकृतिक धुनसँग आफू एकाकार भएर हिँड्ने हो। त्यसैले पदयात्रा मार्ग भनेको धेरै सजिलो हुँदैन। अप्ठ्यारो ठाउँमा अब सिँढी छापियोस् केही होस् भन्ने अपेक्षा त हुन्छ, मान्छे लडेर ज्यान जोखिममा हुने स्थिति नहोस्। त्यो चाहिँ मोरलेस स्थानीय मान्छेले बनाएका छन्, सरकारी संस्थाले भन्दा पनि अब स्थानीय पालिकाहरू निकायहरूलाई पनि हामीले सरकारी नै भन्नु पऱ्यो, तिनीहरूले बनाएका छन्। बरु त्यसले चाहिँ के छ भने बढ्दै गएको मोटर मार्ग छ नि, अहिले त जहाँ पनि स्थानीय पालिकाको त कामै डाँडो खोसेर नै भएको छ, त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो पुगेको छ। तपाईँ विचार गर्नुहोस् न, हिजो कालीगण्डकीबाट अथवा यो जोमसोमबाट लोमान्थाङ जाँदाखेरि 4-5 दिन हिँड्नुको जुन आनन्द थियो नि, कालीगण्डकीको बगरमा शालिग्रामै शालिग्राम हेर्दै हिँड्नुको जुन आनन्द थियो, आज जिपमा झुन्डिएर जाँदा त्यो हुन्छ र?
तपाईँ त्यो मनाङको हेर्नुहोस् त, परिक्रमा अन्नपूर्ण जो मेरो किताब पनि छ, त्यो हुम्दे विमानस्थलको छेउछाउतिर पुग्दाखेरिको हिँड्नुको जुन आनन्द थियो, विकास हुनुपर्छ, बाटो हुनुपर्छ, त्यसमा कुनै दुई मतै छैन। मैले प्राकृतिक संरचनालाई नबेगारिकन जस्तो पदयात्रा मार्ग रहोस्, विकासे बाटो कताबाट जानुपर्ने जाओस्, राफ्टिङ मार्ग जस्तो तपाईँले भन्नुभयो, उठिहाल्यो प्रश्न।
प्राकृतिक संरचनालाई नबिगार्ने गरी चाहिँ व्यवस्थापन।
यो भोटेकोशी भनेको त संसारका यो राफ्टिङ गर्ने नदीहरूमध्ये टप 10 नदीमध्येको एक हो। कति छ राफ्टिङ खण्ड बाँकी? त्यो विद्युत जलविद्युतको संरचना बन्दाखेरि राज्यले त नीति लिनु पर्यो नि त। यो खण्डदेखि नदीको यो भागदेखि यो भागसम्म चाहिँ बिजुली उत्पादन गर्ने खण्ड हो, यो भागदेखि यो भागसम्म चाहिँ राफ्टिङ गर्ने खण्ड हो भनेर पो त्यो नदीको युज म्याप बनाइदिनु पर्यो। यसरी नछुट्याइदिएपछि त यति राफ्टिङ गर्ने, त्यहाँ एउटाले बिजुली बाँध बाँधेको छ, अनि अल्तल्तिर फेरि अलिकति यो भएन, राज्य नै नभए जस्तो भयो। यो चाहिँ के हो भने नजानेर दृष्टि। साँच्चै भन्नु भने त पर्यटन बुझेको मान्छे त मुलुकमा त मैले अहिले हेर्दै जाँदाखेरि त 10-20 जना पनि पो पाउन गाह्रो भयो जस्तो देखिन्छ। पर्यटन भनेको त नि त्यो नसामा आउने चिज हो। पर्यटन भनेको कितली थापेर होटल चलाउन थाले यति वर्ष भयो, मैले टुरिस्ट गाइड भएर हिँडेँ यतिचोटि हो, यतिचोटि सम्पर्क अधिकृत भएर हिमालमा गएँ भन्ने कुरो होइन नि। मलाई लाग्छ अहिले पनि पर्यटन मन्त्रालयका पदाधिकारीहरूले भात पकाउने भाँडो बसाएको कति दिन भयो, कितली थापेको कति दिन हो, त्यसैले पर्यटन बुझेर बसिरहेको छ।
हामी पर्यटन वर्ष 2020मा लक्षित रहेर चाहिँ नेपालमा कसरी पर्यटन भित्र्याउन सकिन्छ र पर्यटनलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा चाहिँ समीक्षा गरिरहेका छौँ।
हजुर
यहाँले धेरै कुराहरू चाहिँ गरिसक्नु भएको छ। जस्तो अर्को विषय नि, यो पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण एउटा हवाई मार्ग पनि हो, जसमा हाम्रो मुलुकमा चाहिँ एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल,
हजुर, त्यसको पनि एउटा मात्रै रनवे
एउटा मात्रै रनवे, यो एउटा चुनौती त छ नै।
छ, कनेक्टिभिटी हामीसँग कम छ।
अब बन्दै गरेको निजगढ विमानस्थल यदि त्यसले चाहिँ समयमै सार्थकता पायो भने केही पर्यटकलाई भित्र्याउला, सहज गर्ला।
हजुर,
मैले यो कहाँनिर जोड्न खोजेँ भने भारत र चीनको दूरी नेपालबाट करिब करिब समान दूरी छ, छोएको छ, चीनलाई पनि भारतलाई पनि छोएको छ।
छोएको छ
डिस्टेन्सको आधारमा समान नै मान्नुपर्छ सिमाना पार गर्ने सम्मको दूरीलाई चाहिँ।
क्रम। हजुर,
भारतको भाडा एक प्रकारको छ सस्तो, चीनको भाडा दोब्बर, असमानजस्यता, यसले के प्रभाव पारेको छ
दोब्बर। यो ट्रान्स हिमालयन रुट भएर त्यस्तो अप्ठ्यारो भएको हो। अब ल्यान्ड कनेक्टिभिटी बढाउने अहिलेको सरकारको एउटा भिजन चाहिँ मलाई असाध्यै मन परेको छ। कमसेकम 8वटा चाहिँ क्लियर कट ठुल्ठुला बाटाहरू खोल्ने। त्यो भएपछि के हुन्छ भने हाम्रो भारतमाथिको निर्भरता पनि घट्छ, हाम्रो स्वाभिमानमा पनि अलिकति जागरण हुन्छ। चिनिया पर्यटकहरू मैले थाहा पाएको तथ्याङ्कमा तिब्बतमा उस्तै पऱ्यो भने एक दिनमा 6 लाखसम्म पर्यटक आउँछन् एक दिनमा। तिनीहरू कहाँ आउँछन्? पोताला दरबार हेर्न आउँछन्। संसारभरि भारतबाट एउटा के भ्रम फैलाइएको छ भने गौतम बुद्ध भारतमा जन्मेका हुन् फैलाएको छ। मैले नै देखेको कतिपय विदेशी विश्वविद्यालयहरूमा स्कुलका किताबहरूमा Lord Buddha was born in India भन्ने नै छ। त्यहाँ हाम्रो राजदूत बसिराखेको छ। यो गलत छापियो, तपाईँको देशको यो किताबमा गलत आयो भनेर कहिल्यै भन्दैन, भन्नै सक्दैन।
भन्न सक्दैन।
मैले के सोचेको भने त्यो जुन पोताला दरबार छ नि, त्यो ठाउँमा चाहिँ एउटा राम्रो नेपाल सरकारले चीन सरकारसँग अनुरोध गर्ने, त्यति राम्रो छिमेकी हो, त्यति राम्रो मित्र हो, नदिने कुरै आउँदैन। मेन इन्ट्री गर्ने जुन गेट छ नि, त्यहाँनिर एउटा राम्रो बुद्धको मूर्ति राख्ने। आखिर सबै घरै बुद्धको मूर्तिले त भरिएको हो। बुद्धको मूर्ति चट्ट राख्ने, अनि Lumbini the birth place of Lord Buddha यसो कमा दिएर नेपाल लेखेर चीन सरकारसँग त्यति गरेर नेपालले एउटा राम्रो हाम्रो व्हाइट प्यागोडा उपहार दिएर आउँदा हुन्छ अब अर्निकोले भने।
यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, जस्तो हामीले एउटा बुद्धको मात्रै कुरा गऱ्यौँ, बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भन्न नसक्ने हाम्रा राजदूत, हाम्रै सीमा भारतले आफ्नो भूराजनीतिक नक्सामा पार्दाखेरि पनि बोल्न नसक्ने हामी नेपाली। संविधान संशोधनको बेला चाहिँ नयाँ नक्सा जारी हुँदाखेरि लिम्पियाधुरा, लिपुलेक र कालापानी छुटाउने हामी नेपाली भनेपछि त यसमा त हामी भित्रै पनि त्यस्तो अवधारणा छ, या हामी हेपिएका हौँ कि हामी पेलिएका हौँ कि हामीभित्र पनि नियोजित रूपमा षड्यन्त्र गर्ने मान्छे छन् कि?
सबै छन्, षड्यन्त्र गर्ने मान्छे पनि छन्, मुलुकप्रति प्रेम नभएका मान्छेहरू पनि छन्। लालबाबु पण्डितले एउटा कुरा त गरे नि, विदेशको पिआर लिएका मान्छेहरूलाई सार्वजनिक पदमा नदिन त भने नि, यहाँ जागिर खाने अर्कोप्रति वफादारी। यो भारतसँगको कस्तो डर हो के हो? तपाईँ हेर्नुहोस्, मकाउ, हङकङ कति वर्ष पछाडि सन्धि पुनरावलोकन भएर कति वर्ष पछाडि चीनको स्वामित्वमा आउन सक्छ भनेदेखि अहिले त भैरव रिसाल त जिउँदै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ 18-19 सालमा गएर मैले सर्वे गरेर आएको सबै भन्दै हुनुहुन्छ, पुरानो चिजहरू अभिलेखमा छन्, के छन्, हामी किन डराउँछौँ नै त्यो बुझिराखेको छैन। यो त लड्ने युद्ध गर्ने भने त होइन नि। तथ्यहरू भारतसँग भएका तथ्यहरू, उसको नक्सामा समावेश गर्नुपर्ने तथ्यहरू के हुन्, हाम्रोमा पनि त बुद्धिनारायण श्रेष्ठहरू जस्ता मान्छे अहिले पनि हुनुहुन्छ, भैरव रिसाल जस्तो दाईहरू पहिले गरेका मान्छेहरू त्यहीँ हुनुहुन्छ। सिधै अगाडि राख्ने बित्तिकै त अन्तर्राष्ट्रिय जगतमै जानु पर्दैन, दुईवटा प्रधानमन्त्रीको टेबलबाट यो कुरो निस्किन सक्छ, टुङ्गो लाग्न सक्छ। यो नगरेरै हो, गऱ्यो भने भारत रिसाउँछ भन्ने हौवा छ हामीसँग। उयो साँझमा हिँड्यो भने भूत लाग्छ भने जस्तै, साँझमा हिँड्ने हिम्मतै गरे जस्तो भूत लाग्दैन नि, फेरि राति हिँड्नु हुँदैन मसान जाग्छ भने जस्तै हो। यो जानी जानी अन्याय गरेको उसलाई रणनीतिक महत्त्वको छ, रणनीतिक महत्त्वको भएकोले गर्दा उसले हतपत छोड्दैन, छोडाउनु त सक्नु पऱ्यो नि त। तपाईँले यससँग ठ्याक्क मिल्दो कुरा छ। अलास्का, अमेरिकाको अलास्का जुन छ त्यो पहिले कुनै समय त रुसको थियो नि, उसलाई अनुकूल नपर्ने भएपछि र उसलाई रणनीतिक महत्त्व भएपछि त आखिर रुसले बेच्यो नि, किनेर भए पनि राष्ट्रिय बजेटमा हालेर त आफ्नो कुरो त गर्यो नि, देशले पनि जग्गा किनबेच गर्न सक्दो रहेछ नि त। त्यस्तो यदि भारतलाई त्यो छोड्नै नमिल्ने हो र नेपाली जनशून्य प्रदेशै हो त्यो भन्ने हो भने त्यसरी कुरो मिलाएर पनि त सुस्तामा हिसाब मिलाए हुन्न र? राज्यले गर्न खोज्यो भने त दसौँ विकल्प हुन सक्छन् नि, अथवा लिजमा दिएको भनेर भाडा लिन सक्छ। कसै न कसैले केही न केही त्रुटि फाइदा उठाएको हुन्छ। यहाँ त कस्तो हुन्छ भने एउटा ठुलो मान्छेले एमबिबिएसको एउटा कोटा लिनका लागि कतिवटा कुरामा आँखा चिम्लिदिया हुन्छ।
भनेपछि हाम्रो हरेक क्षेत्रमा हाम्रो करप्सन र हाम्रो नियति नै खराब भएपछि यसलाई चाहिँ सुधार्नका निम्ति वर्षौँ वर्ष लाग्छ, स्वयं व्यक्ति नै सुध्रिनु पर्ने।
करप्सन हो, हाम्रो चाहिँ नियतै खराब हो यो धेरै कुरामा।
अब अलिकति यो यहाँको नेपालमा सेक्युरिटीको विषयमा पनि हामी कुरा गरौँ। पर्यटनको कुरा गरिरहँदाखेरि अलिकति सुरक्षाको विषय पनि हो।
हजुर।
हिजोका दिनमा चाहिँ दशौँ वर्षसम्म युद्ध चर्कियो, मुलुक अशान्त बन्यो, धेरै मान्छे मारिए, कति विदेशीहरू अपहरणमा पनि परे, के भए, यो अलग पाटो छ। अहिले पनि जसरी हामी पर्यटन प्रवर्धन गर्ने भनेर होमस्टे खोलिरहेका छौँ नि, ठाउँ ठाउँमा होमस्टे सञ्चालन छन्, के चाहिँ ती होमस्टे हाम्रो संस्कृति रिलेटेड छन् त?
छन् छन् छन्।
तपाईँले राम्रोसँग निहाल्नु भएको छ ती होमस्टे?
मैले हेरेको छु होमस्टे यसो छ, कतिपय ठाउँमा त म आफैले भनेको पनि छु, होमस्टेमा त्यो तराईबाट चाउचाउ र बियर बोकेर लगेर खुवाउने होइन। तपाईँहरूले त्यहीँ सिस्नोको खोले, भुटेको मकै के हुन्छ लोकल प्रडक्टलाई कोदोको रक्सी खुवाउनुहोस् न पर्यटकलाई, तपाईँको गाउँको मान्छेलाई पनि लाभ होस् क्या। त्यो पर्यटकले यसलाई छोएको छैन तर उसको कोदोलाई त छोयो नि। यसरी कनेक्टिभिटी होस् भनेर मैले अहिलेसम्म जति होमस्टेमा बसेको छु ती चाहिँ
केही होमस्टेमा अलिकति विकृति आएको समाचारहरू पछिल्लो समय बाहिरिरहँदाखेरि, जस्तो त्यहाँ महिलाहरू लैजाने, डान्स गराउने वा चाहिँ के अरे बियर बार गराउने, अझ पर्यटकलाई चाहिँ त्यो बोल्ने भाषा बोली चाली अलिकति सेक्युरिटीको विषय अलिक पेचिलो बन्दै आयो पछिल्लो समय।
त्यसो गर्ने बित्तिकै त्यो होमस्टे नै रहँदैन नि। होमस्टेको कार्यविधिमा हेर्नुहुन्छ भनेदेखि त संजोगले मैले नै बनाएको हो। होमस्टेको कार्यविधि हेर्नुहुन्छ भनेदेखि त त्यस्तो छैन नि। कमसेकम गाउँको गरिब मान्छे कहाँ पनि त्यो त आन्तरिक पर्यटकका लागि पनि हो, विदेशीका लागि मात्रै होइन। त्यहाँ कमसेकम टोयलेट बनाऊ, हेर्नुहोस् है, तन्दा सफा हुनुपर्छ, दुईवटा कोठा हुनुपर्छ घटीमा, तर तिमीले जे खान्छौ त्यही। होमस्टे भनेको घरमा पाहुना आएको कारणले तामझाम गर्ने होइन, त्यो घरमा जे छ त्यो खाने, लागेको दिएर हिँड्ने भने हो। होमस्टेले चाहिँ अहिले सुविधै पुर्याएको छ। अघि हजुरले सोध्नु भएको थियो नि, गाउँ गाउँमा हामी पर्यटक पुर्याउनु त भन्छौँ, सुविधा आधारभूत कुराहरू के छन् भन्ने कुरा। म जुन बेला घुमिराखेको थिएँ सुदूरपश्चिमतिर त पैसो पनि पो नबिक्ने अवस्था थियो त। खल्तीमा पैसो छ, 2 दिनदेखि खानु पाएको छैन कि, त्यस्तो पो हुन्थ्यो त। पूर्वतिर पैसा बिक्थ्यो किनभने अलिकति बाठा थिए मान्छेहरू, केही न केही बुझेको थियो। पश्चिमतिर त अहिले त अलि सजिलो त यो कारणले पनि भएको छ नि, बाटो इन्क्रोच भएको छ, मोटर बाटोले पदयात्राको सुन्दरता हरण गर्दै पनि गएको छ, तर केही सजिलोपन पनि बढ्दै गएको छ। त्यसले गर्दाखेरि नकारात्मक कुरा मात्रै छैन, गाउँ सचेत चाहिँ भएको छ है अहिले। सबभन्दा राम्रो कुरो चाहिँ नि।
तपाईँले करिब करिब 76 जिल्ला घुमिसक्नु भएको छ, त्यहाँको चाहिँ पर्यटनलाई निहाल्नु भएको छ, अगाडि पनि प्रश्न उठाएको थियो, के पाउनु भएको छ पछिल्लो समय स्थानीय सरकार गठन भएपछि पर्यटनमा केही सुधार आएको, पर्यटनमा केही लगानी भएको, त्यस्ता भिजनका जनप्रतिनिधि नेपालले पाएको कतैका केही उदाहरणहरू तपाईँ पेश गर्न सक्नुहुन्छ आज हाम्रो कार्यक्रममा?
हजुर। ठ्याक्कै भन्न चाहिँ मैले सकिनँ, तर मैले केही पालिकाहरू यस्ता छन् जस्तो अब यो बलेफी गाउँपालिका अनि यो के अरे जुगल गाउँपालिका, यिनीहरूले पर्यटन सम्बन्धी नीति, पर्यटन सम्बन्धी कार्यक्रम इत्यादि बनाएर विज्ञको रूपमा मलाई नै पनि बोलाएका थिए।
अनि अब यो गल्छी गाउँपालिका यतापट्टिको यो गल्छी, अनि गल्छीभन्दा पारिपट्टिको एउटा अर्कोले पनि बोलाएको थियो, अहिले मैले ठ्याक्क नाउँ भन्न सकिनँ। उहाँहरूले यस्ता नीति कार्यक्रमहरू बोलाउँदाखेरि बन्ने। अनि त्यहाँ गएर मैले हेरेँ पनि, हाम्रो अरुण नेपाल माननीय पनि आउनुभएको थियो त्यो दिन त, त्यहाँको स्थानीय पर्यटनको मार्गचित्र उहाँहरूले पेस गर्नुभयो। म भित्र त्यो कन्टेन्टमै प्रवेश नगरिकन मैले के भने भने यहाँभित्रको कन्टेन्ट तपाईँहरूको ठिक छ, आफ्नै ठाउँमा छ, कन्टेन्ट त तपाईँहरूको हो नि, त्यहाँ म पसिनँ। तर एउटा ओभरअल मुलुकलाई हेर्ने एउटा पर्यटन विज्ञ भनेर तपाईँहरूले भनेर आएको छु। मैले के देखेँ भने तपाईँकोमा यो क्षेत्रमा एउटा विदेशी पर्यटक अथवा स्वदेशी पर्यटक किन आउँछ? तपाईँसँग अरूसँग नभएको अनौठो कुरा के छ? भोटेकोशी छ। तपाईँकोमा भोटेकोशीमा राफ्टिङ खेल्न आउँछन्। यो भोटेकोशीलाई राफ्टिङ योग्य नदी बनाइराख्छौँ भन्ने कुरो तपाईँहरूको नीतिमा कहाँ छ? यो भोटेकोशी एक दिन टुकुचा हुन्छ, एक दिन बागमती हुन्छ। यसको फोहोर माथिदेखि तलसम्मका गाउँपालिकाहरूको फोहोर यसमा मिसाउँदैनौँ भन्ने तपाईँहरूको कार्यक्रममा कहाँ छ? हो, यस्ता कार्यक्रम पहिले पूर्वाधार बनाएर अनि बल्ल कन्टेन्टमा जानुपर्छ भनिसकेपछि उहाँ असाध्यै खुसी हुनुभएको थियो। तपाईँलाई बोलाएर ठिक गरिएछ नै भन्नुभएको थियो। केही उदाहरण यस्ता हुन्। अब केही गर्नुपर्छ भन्ने जागरण चाहिँ मान्छेमा आछ, तर जागरण थाल्ने कहाँबाट नपाएर अल्मलिएको अवस्था चाहिँ छ।
बाटो नदेखेर अल्मलिएको अवस्था।
तपाईँ अहिले भन्नु कहिले कहिले बन्छ, संसदले कहिले ल्याउँछ मलाई थाहा छैन, तर सङ्घीय पर्यटन ऐन त, सङ्घीय पर्यटन ऐन 2075 त मैले मस्यौदा गरेर बुझाइदिएको छु नि।
अन्तमा छौँ हामी अन्तमा छौँ। तपाईँले धेरै किताब लेख्नुभयो, कतिपय किताब अघि पनि भने मैले भारतको गुवाहाटी सिटीमा चाहिँ युनिभर्सिटीमा चाहिँ एमएमै पढाइ हुन्छ, त्यो पाठ्यक्रम समावेश गरिएको छ।
हजुर, युनिभर्सिटी, हजुर,
एउटा अर्को पुस्तक तपाईँले निकाल्नुभयो, त्यसको अनलाइन संस्करण पनि हामी पढ्न पाउँछौँ, हेर्न पाउँछौँ होइन, अमेजनमा।
अमेजनमै पाइन्छ।
त्यसमा अरू केही लेखिएको छैन, नेपालकै वर्णन गरिएको छ, नेपालकै संस्कृतिको वर्णन गरिएको छ, नेपालकै सुन्दरता वर्णन गरिएको छ।
सबै नेपाल, सबै नेपाल।
र कतिपय लेखकहरू भन्नुहुन्छ यस्तै कार्यक्रममा आउँदाखेरि नेपालमा लेखेर बाँच्न धेरै गाह्रो छ, लेखेर बाँच्न सकिन्न नेपाल। यो स्थिति हो तपाईँहरूको?
म चाहिँ लेखेर नबाँचेको अवस्था पनि होइन, बाँचेको अवस्था पनि होइन। अब कुरो के छ भने नेपाल सरकारको सेवाबाट सहसचिवबाट रिटायर भएँ, त्यसले गर्दा पेन्सन पनि पाउँछु। पढ्दाखेरि पनि जागिर खाँदाखेरि पनि सधैँ अध्ययन अध्यापनमै रहिरह्यो, त्यसले अहिले लोकसेवाको तयारी कक्षाहरू पनि पढाउँछु। अनि अर्को कुरो अब नेपालमा रोयल्टी राम्ररी नै पाइरहने लेखकभित्र पनि पर्छु। साझा प्रकाशनले 67 सालमा मलाई 4,97,000को त चेकै दिएको थियो मेरो किताबहरू बिकेको। र त्यहाँ पनि के भनेको छु भने एउटा लेखकले पाएको सबभन्दा ठुलो लेखक।
भनेपछि कन्टेन्ट राम्रो दिन सक्यो, मेहनत गर्यो, पढ्यो, त्यो जनताले चाहने खालका चाहिँ किताबहरू लेख्न सक्यो र उत्पादन गर्न सक्यो भने लेखकलाई त्यति गाह्रो छैन।
त्यति गाह्रो छैन। मैले हजुरलाई यही भनौँ, यो मेरो हिमाल पारी पुगेपछि भन्ने जुन नेपाली किताब छ त्यहाँ कहीँ चर्चामा छैन, कुनै पाठ्यक्रममा परेको छैन, केहीमा। किन बजारमा सातौँ संस्करण छ त? सेती पनि काली पनि भन्ने किताब छ जुन सेती अञ्चल र महाकाली अञ्चलको टोटल 9वटा र छिमेकी भारतीय क्षेत्रको समेत मैले वर्णन गरेको छु। त्यसमा जीवन्त वर्णन भएर त होला नि, पाँचौँ संस्करण छ। त्यही सगरमाथाको आधार शिविरबाट भन्ने किताब हेर्नु 3300 कपी निस्किराखेको छ, पाँचौँ संस्करणमा छ। मान्छेले रुचाउँछन् नि। हिमालको बारेको त आधिकारिक किताबै त्यही हो, सगरमाथाको आधार शिविरबाट त्यत्तिको आधिकारिक किताबै केही पनि छैन।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
बोलाएर नेपालको बारेमा यो मातृभूमि हो, आमा हुन्, यी राम्री छन् भनेर पनि भन्न पाउँदा पनि खुसी हुनुपर्ने अवस्था छ। हाम्री आमा राम्री हुनुहुन्छ भनेर भन्नलाई पनि फोरम चाहिने अवस्था छ। त्यो फोरम दिनुभयो, नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद, उहाँहरू पनि सबैलाई धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खला रोचकमय बन्यो भन्ने हामीले अपेक्षा लिएका छौँ र विशेष गरी हामी नेपालको पर्यटनको सन्दर्भमा जोडेर हामीले कुराकानी गऱ्यौँ र नेपालले चाहिँ भ्रमण वर्ष 2020 मनाइरहँदाखेरि ध्यान दिनुपर्ने धेरै विषयहरू आजको कार्यक्रममा हामीले समेट्ने प्रयत्न गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।